हामीहरूलाई शुभेच्छुक साथीहरूको नामहरू मसँग निकै छन्, उहाँहरू बोल्न खोजिरहनु भएको छ, उहाँले समर्थन जताइरहनु भएको छ। सोही क्रममा बिनोद कुमार गुरुङजी गोर्खादेखि यहाँसम्म आएर आफ्ना मन्तव्य राखिदिन खोज्दै हुनुहुन्छ। उहाँलाई मैले यहाँ आफ्नो मन्तव्य राख्नको लागि बोलाएँ। बिनोद कुमार गुरुङजी गोर्खाबाट।
सर्वप्रथम सबै साथीहरूलाई नमस्ते व्यक्त गर्न चाहन्छु। नमस्ते छ। आज यो विशेष गरी अनुसन्धान, नवप्रबन्धन र आविष्कारको यो कार्यक्रमको महान अभियन्ता डाक्टर महाबीर पुनज्यूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको बिचमा यो डाक्टर महाबीर पुनको यो कार्यक्रमलाई पहिले त म एकबद्धता र समर्थन गर्न चाहन्छु। म उहाँको कार्यक्रममा समर्थन गरिरहन चाहन्छु र समर्थन छ। र म तपाईँहरूको बिचमा एक दुईवटा कुरा चाहिँ मैले राख्ने अनुमति माग्दछु। यो देश नेपाललाई हामी नेपाल बनाउँछौँ र नेपाल हामी बनाउँछौँ, बनाउँछौँ हामी नेपाल भनेर आज देशव्यापी रूपमा सम्पूर्ण अभियन्ताहरू, सामाजिक अभियन्ताहरू जुन देशभरि लागिरहनु भएको यो विकृति र विसङ्गतिको विरुद्धमा लागिरहेको छ। म पनि एउटा सामाजिक अभियन्ताकै नातामा डाक्टर महाबीर पुनसँग सहकार्य गर्दै हामी हिजोका दिनहरूमा हामी सँगै काम गर्ने एउटा अभियानमा हामी थियौँ र अहिले बनेको राष्ट्रिय आविष्कार केन्द्र, यो आविष्कार केन्द्रले जुन किसिमको अध्ययन अनुसन्धान गर्दै यहाँसम्म आइपुग्दा जुन सरकारले बनाएका नीति र नियमहरू हाम्रो लागि चाहिँ अवरोध बने। यो नीति र नियमलाई एउटा कार्यान्वयन गर्नका लागि नेपाल सरकारलाई एउटा ढकढकाउनको लागि डाक्टर महाबीर पुनज्यूले यहाँ आज यो माइतीघर मण्डेलामा नेपालको 3 करोड नेपाली जनतालाई चाहिँ यहाँ अपिल गर्नुभएको छ र नेपालको 3 करोड नेपाली जनताको यो कार्यक्रम बनेको छ। त्यसकारण यो कार्यक्रममा समर्थन गर्नको लागि म यही माइतीघर मण्डेलाबाट तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो कार्यक्रममा सहभागी र समर्थन गरिदिन लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म तपाईँलाई भन्छु, यो देश नेपाल किन बनेन त, यो नेपाल किन बन्न सकेन त भन्दाखेरि तीनवटा चिज चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। पहिलो कुरा विज्ञान र प्रविधिको कुरा महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो देश नेपालले विज्ञान र प्रविधिको विकास गर्न सकेन, त्यस कारणले गर्दा हाम्रो देश जहिले पनि अरू देशसँग प्रतिस्पर्धा गर्नलाई हामी पछि परिरह्यो। तर आज डाक्टर महाबीर पुनको नेतृत्वमा बनेको राष्ट्रिय आविष्कार केन्द्रले नेपालमा बसेर अध्ययन अनुसन्धान गरेर नयाँ नयाँ कुराहरू सिर्जना गर्ने अभियान क्रममा नेपाल सरकारले कति समर्थन गर्यो, कति सहयोग गर्यो भन्ने क्वेसन आज आम नेपाली जनताको बिचमा एउटा प्रश्नवाचकको चिन्ह खडा भएको छ। त्यस कारणले गर्दा विज्ञान र प्रविधिलाई व्यवस्थापन गर्नका लागि जुन यो आविष्कार केन्द्रले खेलेको भूमिकालाई यो देशभरि र अन्तर्राष्ट्रिय जगतका मान्छेहरूले पनि हामीतिर फर्केर, नेपालतिर फर्केर हेरिरहेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल सरकारले यो राष्ट्रिय आविष्कार केन्द्रलाई किन राम्रो तरिकाले यसलाई परिमार्जित गर्न सकेन, किन यसलाई नवप्रबन्धन गर्न सकेन, किन यसलाई अनुसन्धान गर्नतिर सकेन, किन आविष्कार केन्द्रलाई एउटा राम्रो तरिकाले वैज्ञानिक ढङ्गबाट बदल्न सकेन भन्ने कुरा नेपाल सरकारलाई यो प्रश्नवाचकको चिन्ह खडा भएको छ। यो प्रश्नवाचक चिन्हलाई नेपाल सरकारले अविलम्ब छिटोभन्दा छिटो उत्तर दिन पर्ने आवश्यकता छ भनेर म तपाईँहरूको बिचमा भन्न चाहन्छु। यो विज्ञान र प्रविधि हामीले बनाइसकेपछि अर्को देश बनाउने चिज भनेको योग्य जनशक्ति हो। हाम्रो योग्य जनशक्तिहरू खाडी मुलुकमा, विदेशी बजारमा, श्रम बजारमा हामीले बिक्री गरिरहेका छौँ। यो देशलाई सुख र समृद्धि, सुन्दर र विशाल नेपाल बनाउने हाम्रो सपना र परिकल्पना हामीले पुरा गरिरहँदा के हाम्रो योग्य जनशक्ति नभइकन यो देश नेपाल बन्न सक्छ त? कदापि सक्दैन। त्यस कारणले गर्दा यो देश नेपाल बन्ने हो भने हाम्रो योग्य जनशक्तिहरूलाई विश्व बजार बनाउन गएका योग्य श्रम जनशक्ति र युवा शक्तिहरूलाई यो नेपाल फर्काउनु पर्छ। त्यस कारणले गर्दा यो देश नेपाल भन्ने देशलाई नै श्रम बजार बनाएर विज्ञान र प्रविधिसँग जोडेर मात्र यो देश विकास गर्न सक्छ भनेर नेपाल सरकारलाई पनि सुझाव दिन चाहन्छु। नेपाल सरकारले जुन देखाएका सुन्दर सपनाहरू, देश निर्माण गर्ने सपनाहरू आजको दिनसम्म पुरा भएको छैन। एउटा कुरा विज्ञान र प्रविधिको व्यवस्थापन गर्न पर्यो, अर्को कुरा भनेको योग्य जनशक्तिको व्यवस्थापन गर्न पर्यो। जुन श्रम बजार विश्व बजारमा बेचेको श्रम जुन हाम्रो जनशक्तिहरूलाई नेपाल फर्काउने कार्यक्रम बनाउनु पर्यो। त्यसपछि अर्को कुरा पुँजीको कुरा छ। हामीले हाम्रो देशको पुँजी व्यवस्था गर्न सक्यो कि सकेन त? हामीले हाम्रो देशको पुँजी व्यवस्थापन गर्न सकेको छैन साथीहरू। पुँजी व्यवस्थापन बिना, पुँजी सहितको परियोजना निर्माण बिना हामीले कुनै पनि परियोजना निर्माण गर्न सक्दैन। त्यस कारणले गर्दा पुँजी पनि व्यवस्थापन गर्नुपर्छ। पुँजी व्यवस्थापन गर्नको लागि मुख्य मेरुदण्ड भनेको के हो त भन्दाखेरि हाम्रो श्रमसँग जोडेको उत्पादनको काम हो साथीहरू। हामीले श्रमसँग जोडेको उत्पादनको कामद्वारा हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा अथवा राष्ट्रिय बजारमा बेचेर हामीले कति पुँजी निर्माण गर्न सक्यो त? हामीले त हाम्रो उत्पादन बेचेर हामीले पुँजी निर्माण गर्न सकेको छैन नि त। यो पुँजी निर्माण गर्नको लागि हाम्रो देशमा भएका विभिन्न उद्यमशीलहरूलाई अहिले महावीर सरले भन्नुभएको छ लाइसेन्सको व्यवस्था, हामीले जुन चाहिँ नवप्रवर्धनको साथ पहिलो एजेन्डा त नवप्रवर्धन नै हो, जुन चाहिँ अनुसन्धान नै हो, आविष्कार नै हो। दोस्रो कुरा के छ त भन्दाखेरि जो काम गर्ने मान्छेलाई लाइसेन्स सरकारले दिने इजाजत पनि चाहिँ सजिलो तरिकाले दिन पर्यो, त्यसको नीति र नियम बन्नु पर्यो भनेर यो एजेन्डा उठिरहेको कुरा छ। त्यसको साथमा फेरि जुन चाहिँ कोष आर्थिक व्यवस्थापनलाई सही र पारदर्शी ढङ्गबाट सञ्चालन गर्ने विधि बन्नु पर्यो भन्ने छ। त्यसबारे यो विज्ञान र प्रविधि अनुसन्धानको लागि भूमिहरू हेर्नको लागि जुन चाहिँ एउटा भूमि सुधार चाहिँ विभाग छ होइन, स्वास्थ्य हेर्नको लागि स्वास्थ्यको विभाग छ, विज्ञान र प्रविधि हेर्नको लागि पनि एउटा मन्त्रालयले विज्ञान र प्रविधि विभाग बनाउनु पर्छ भन्ने जोड छ। यो पनि सरकारले छिटोभन्दा छिटो ध्यान अविलम्ब गरेर नेपालको विज्ञान र प्रविधि नयाँ किसिमको आयाम गर्ने कुरा विकास गर्नुपर्छ भन्ने कुरा म सरकारलाई सुझाव दिन चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, यी तिनवटा चिजलाई विज्ञान प्रविधि, योग्य जनशक्तिको निर्माण र पुँजीसहित व्यवस्थापन गरेन भने नेपाल कहिले पनि बन्दैन र नेपालमा जुनसुकै राजनीतिक पार्टीको आए पनि, जुनसुकै सरकार आए पनि यो देश बनाउन सक्दैन। यो तिनवटा चिजमा चाहिँ सरकारलाई म सुझाव र सल्लाह दिन चाहन्छु। यो सल्लाह र सुझाव लिएर नेपाल सरकारले यो छिटोभन्दा छिटो चाहिँ जनताहरूको जुन चाहिँ वास्तविक समस्या समाधान गर्नको लागि हामी अपिल गर्न चाहन्छौँ भने यो विज्ञान र प्रविधिको क्षेत्रमा एउटा नेपालको इतिहासमा नयाँ आयामलाई नेपाल सरकारले चाहिँ एउटा हाम्रो चाहिँ आवाजलाई सुन्नको लागि यो मैतीघर मण्डेलाबाट हामी अगाडि बसेर बोलेर पछाडि सिंहदरबार छ, त्यो सिंहदरबारले सुन्नको लागि म अपिल गर्न चाहन्छु। यो आन्दोलन देशभरि 3 करोड नेपाली जनताले साथ सहयोग र समर्थन गर्नेछ। यो कार्यक्रम महाबीर पुनको नेतृत्वमा हामी सम्पूर्ण मुख्य अभियन्ताको रूपमा यहाँ आएर तपाईँहरूलाई यो कुरा आवाज सुनाइरहँदा सम्पूर्ण आम जनताले हाम्रो आवाज सुन्नुभएको छ, अन्तर्राष्ट्रिय जगतले यो आवाज सुन्नुभएको छ। यो आवाज के को हो त? विज्ञान र प्रविधि निर्माण गर्ने, नेपालमा आविष्कार केन्द्रहरू निर्माण गर्ने, यसलाई व्यवस्थित र वैज्ञानिक गरेर यो नेपाललाई द्रुतगति रूपमा छिटो छरितो तरिकाले विकास गर्ने र अर्थतन्त्रलाई नयाँ तरिकाले लैजानको लागि यो एउटा अभियान हो। यो अभियानमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जोडिन लागि अपिल गर्दै मेरो छोटो भनाइ यही तपाईँहरूको बिचमा राख्दै यो आन्दोलनमा हामी हाम्रो डाक्टर साहब महाबीर पुनजीले भन्नुभयो जस्तै हामी यो हाम्रो कार्यक्रम जुन दिनसम्म हाम्रो माग पुऱ्याउँदैन त्यो दिनसम्म हामी माइतीघर मण्डेलामा आलो पालो आलो पालो हामी गौँडा कुर्ने कार्यक्रम गर्नेछौँ। यो मुद्दा पुरा गरेन भने सरकारले आगामी दिनमा योभन्दा ठुलो आन्दोलनलाई पनि हामीले जनताको बिचबाट हामीले म्यानेज गरेर जानुपर्छ भन्ने कुरा तपाईँहरूलाई राख्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्ते, न्यानो अभिवादन छ।